गुड मर्निङ दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। अब बजारको सम्भावना, बढ्ने सम्भावना अलिकति कस्तो छ भन्ने विषयमा हामी कुराकानी त गर्ने नै छौँ, तर अहिले जे हिसाबले हामीले हेरिरहेका छौँ लगभग लगभग बजारले एउटा साइडवेजको सङ्केत त देखाइराखेको छ, तर यद्यपि त्यो अहिले नै कन्फर्म भइसकेको अवस्था चाहिँ छैन। अब यो विशेष गरेर मैले तपाईहरुलाई पहिला पनि भनेको छु, ग्याप फिलको कुरा चाहिँ मैले गर्दै गरेको छैन हैन। बजारले टेक्निकल्ली ग्याप फिल गर्छ भन्ने कुरा मान्यता राख्छ, त्यसको एउटा टाइम बाउन्ड नभएको हिसाबले चाहिँ, टाइम लिमिट नभएको हिसाबले चाहिँ मैले यसलाई त्यति धेरै प्राथमिकता दिएको छैन। अब बजारले एउटा चाहिँ के हो भने यो लो भन्दा अर्को एउटा लोवर लो बनाइसकेको हिसाबले चाहिँ अलिकति यो एरियासम्म आउन सक्छ कि भन्ने लाग्छ। अब यो एरिया भनेको कति छ भन्दा 2680 तिरको कुरा आउँछ हैन, 2650 देखि 80 तिरको कुरा आउला हैन। एराउन्ड हामी 2650 को कुरा गरौँ। अहिले बजार जहाँ छ त्योभन्दा 100 प्लस अङ्क चाहिँ बजारले घट्नुपर्ने हुन्छ। अब घट्नुको पछाडिको रिजन भनेको अहिलेको नयाँ सरकारको एक्सन नै हो हैन, त्यसमा डाउट भएन। जुन जुन कम्पनीहरूमा चलखेल भइरहेको छ त्यो कम्पनीहरूलाई मा अब शुद्धिकरण देखिँदै जान्छ भन्ने हो हैन। त्यसले गर्दाखेरि अहिले रिसेन्टली बेचिहाल्ने र त्यसबाट निस्किहाल्ने, भागिहाल्ने भन्ने खालको सिनारियो चाहिँ अहिले देखिँदैन। त्यसले गर्दाखेरि त्यो पाटो पनि त्यति धेरै स्ट्रङ भएर अगाडि बढिहाल्छ कि भन्ने जस्तो चाहिँ लाग्दैन हैन। त्यो हिसाबले हेर्दाखेरि पनि त्यो खालको लाग्छ। त्यसले गर्दाखेरि अब बजारको सम्भावनाको कुरा गर्दाखेरि चाहिँ अब अघिल्लो हप्ता अलिकति नेगेटिभ भएर गएको छ। अब आजको डेलीको हिसाबले आजको हामीले कुरा गर्दाखेरि यो जुन पछिल्लो क्यान्डल छ यसको हाई र लोलाई हेर्छौँ हैन। अब यसको यो हाई र लोको बिचमा बस्दासम्म हामी साइडवेज नैको कुरा आइहाल्यो, तर यो लो ब्रेक गर्छ भने यसको सम्भावना चाहिँ यहाँ तल आइपुग्ने हुन्छ हैन। तल भनेको करिब करिब 2650 सम्म आउने सम्भावना हुन्छ। अब अहिले के गर्ने त भन्ने खालको सिनारियो, अहिले बेचेर निस्किहाल्ने खालको सम्भावना चाहिँ अलिकति कम होला, किनभने योभन्दा अगाडि एउटा अस्थिर थियो भने अब थिर भएर चाहिँ एउटा खालको बजार चल्छ। अब बजारमा म्यानुपुलेसन चल्थ्यो भने अब बजार चाहिँ स्मुथ तरिकाले आफ्नै तरिकाले चाहिँ अगाडि बढ्छ। त्यसले गर्दाखेरि अब आगामी बजारको भविष्य चाहिँ राम्रो देखेको छु मैले चाहिँ हैन। पहिलाको जस्तो म्यानुपुलेसन गर्ने चाहिँ कुनै मान्छेले सरकारलाई भनिसके पछाडि सरकारले चाहिँ तपाईँको पोलिसी नै तलमाथि गरिदिने खालको स्थिति चाहिँ अब हुँदैन। त्यसले गर्दा एउटा स्थिर खालको चाहिँ सम्भावना देखेको छु, जसले चाहिँ बजारलाई राम्रो गर्छ भन्ने हो हैन। अब त्यो समय आउन अलिकति टाइम लाग्ला हैन, अहिले नै भइरहेको कुराहरूमा बिग्रिएर नजाला, तर अब जुन व्यथिति छ व्यथितिलाई थितिमा लिएर आउँदाखेरि अलिकति अप्स एन्ड डाउन हुन्छ। त्यो अप्स एन्ड डाउन हामीले देखिसकेका छौँ हैन। बजारप्रति सरकारको धारणा सकारात्मक छ, यद्यपि बजारले गति लिन सकिरहेको छैन भने पछाडि हामी यो प्रति चाहिँ अझै के छौँ त, पर्ख र हेरको स्थितिमा जानुपर्ने देखिन्छ। बजारले त्यस्तो ठुलो फल चाहिँ बिहोर्नु पर्दैन भन्ने नै हो हैन। सो अहिले रिसेन्टली हामीले हेर्दा टेक्निकल्ली पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि देखिने कुराहरू यिनै हुन् हैन। सो अहिले रिसेन्टली बाईको साइडबाट हेरिसकेको छैन मैले। यो लेभललाई ब्रेक गर्छ भने पनि भोल्युम आउँदैन भने, आजको क्यान्डलले ब्रेक गरेर माथि बस्छ भने पनि भोल्युम आउँदैन भने हामी यसमा इन्ट्री गर्न सक्ने सम्भावना चाहिँ देखिँदैन। त्यो पोइन्ट अफ भ्यूबाट हेर्नु पर्यो। अहिले रिसेन्टली हामीले किनिहाल्ने भन्ने हुँदैन। तपाईँले अब आवरली साइडमा हेर्दाखेरि पनि अब यसको ब्रेक नै अबको चाहिँ सुनिश्चित हो बढ्ने भन्ने खालको सिनारियो पनि अहिले मैले बुझिसकेको अवस्था चाहिँ छैन। सो ओभरअलमा सेलिङ साइडको त हामीले अहिले कुरा गर्दैनौँ, बाइङ साइड चाहिँ अब राइट टाइम कहाँनिर हो भन्ने कुराको मात्रै पर्खाइ हो। त्यो पर्खाइ चाहिँ कहिलेसम्म रहन्छ त्यो हाम्रो वेट एन्ड सी नै हो है। सो आजको यो नेप्सेको बारेमा यति नै कुरा गरेँ। तपाईँको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.